तपाई जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भ हेरिरहनु भएको छ। नमस्कार, म सैन्द्र राई। दर्शकबिन, आज इन्टरनेसनल माइन अवेरनेस डे अर्थात् बारुदी सुरुङ विरुद्धको सचेतना दिवस। आजको सन्दर्भमा हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ यसका लागि अभियान चलाइरहेका एकजना अभियन्ता पूर्ण शोभा चित्रकार। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद छ।
नेपाल एउटा हिमालय पर्वतको देश, शान्ति भूमि, तपोभूमि पनि भन्छन्। नेपालको चाहिँ विश्वमा चिन्दाखेरि एउटा शान्ति भूमि जहाँ गौतम बुद्ध जन्मे, त्यस्तो देश आज तपाईँले यस्तो अभियान चलाउनुपर्छ या यसको बारेमा सचेतना दिवस मनाउनुपर्छ भन्नेतिर लाग्नुभयो भनेपछि हामी कहाँ पुगेको हो या मनाउन जरुरी हो?
हामीले अब सुरु सुरुमा त हाम्रो बाहिरका चाहिँ साथीहरूले चाहिँ मलाई भन्ने चाहिँ गर्नुहुन्थ्यो, पूर्ण तिम्रो देशमा चाहिँ यस्तो द्वन्द्व हामीले त पत्याउनै चाहिँ सकेनौँ, तिम्रो त शान्ति प्रिय देश भन्छन्, मान्छेहरू धेरै सहनशील, धेरै चाहिँ नरम खालका मान्छेहरू, सहयोगी खालका मान्छेहरू, हँसमुख भएका चाहिँ मान्छेहरू भएको मुलुकको रूपमा हामीले चिनेका चाहिँ थियौँ, तर तिम्रो ठाउँमा चाहिँ त्यस्तो द्वन्द्व चाहिँ भएको हामी त पत्याउनै गाह्रो चाहिँ भयो भनेर भन्थ्यो। यस मानेमा तपाईँको जो प्रश्न हो
तपाईँलाई चाहिँ त्यस बेला व्यक्तिगत चाहिँ कस्तो लाग्थ्यो कि ओहो मलाई यस्तो प्रश्न सोधियो, यो स्वाभाविक किन हो यो प्रश्न?
स्वाभाविक चाहिँ हो, त्यस्तो चाहिँ भन्थ्यो। अब यस्तो प्रश्नले त अलिकति मान्छेलाई दुःख गर्ने त कुरै नै भयो, तर अब परिस्थिति भनेको परिस्थिति नै हो, यसलाई चाहिँ दुःख मानेर र बा चाहिँ सच्चाइ नै हो, यसलाई चाहिँ हामीले इग्नोर गर्न त सक्दैनौँ।
वास्तविकता नै सच्चाइ भनेको सच्चाइ नै हो, आदर्श सामना गर्नु विकल्प रहन।
अब नेपालको सन्दर्भमा यो दिवस अहिले पनि मनाउनु पर्छ भन्ने चाहिँ सन्दर्भमा किन
त्यसबारे सन्दर्भभन्दा अगाडि जानुभन्दा अगाडि म फेरि एकचोटि यही तपाईँलाई मैले जुन पहिले प्रश्न गरेको थिएँ त्यही पहिले क्लियर गरौँ, त्यसपछि अगाडि बढौँला। विश्वमा जति जनसङ्ख्या छन्, जति धर्म मान्ने एउटा ग्रुप छन्, त्यसमा 7% भनेको एकदमै ठुलो सङ्ख्या हो बौद्धिस्टहरूको। बुद्ध धर्मको प्रतीक गौतम बुद्ध जन्मेको देशको एउटा प्रतिनिधित्व गर्दै जाँदाखेरि त्यहाँ पुगेर तपाईँलाई यही प्रश्नको सामना गर्नुपर्दा ओहो त्यो देशमा पनि यस्तो सचेतना अभियान चलाउनुपर्छ भन्दा व्यक्तिगत अनुभूतिको कुरा गरिदिनुहोस्।
अब सचेतना भनेको जहाँ समस्या चाहिँ हुन्छ त्यहाँ चाहिँ त्यो समस्यालाई चाहिँ न्यूनीकरण गर्नको चाहिँ लागि लाग्ने चाहिँ हो। चाहे बुद्धिस्ट मान्ने देश हुन्, चाहे हिन्दू मान्ने देश हुन्, चाहे क्रिस्चियन मान्ने देश हुन्, जुनसुकै धर्म संस्कृति भएको देशमा पनि द्वन्द्व त भएकै चाहिँ थियो र द्वन्द्व भइरहेको पनि चाहिँ छ। यो धर्म अरूसँग भन्दा पनि धर्म कुनै पनि द्वन्द्वमा चाहिँ प्रयोग हुने हतियार कस्तो चाहिँ हुने र यो हतियार प्रयोग गर्ने चाहिँ सन्दर्भको कुरा गर्दाखेरि नेपाल एउटा अन्तर्राष्ट्रिय मानवीय कानुनको एउटा पक्ष राष्ट्र पनि चाहिँ हो र अन्तर्राष्ट्रिय मानवीय कानुनले के भन्छ भन्दाखेरि विद्रोह द्वन्द्व चाहिँ रोकेर पनि कहिलेकाहीँ चाहिँ विस्फोट चाहिँ हुन्छ, त्यसलाई रोक्न सक्दैन। तर त्यो विद्रोह र चाहिँ द्वन्द्व चाहिँ हुँदाखेरि चाहिँ असीमित हतियारहरू प्रयोग गर्न पाइँदैन, त्यो सकिँदैन। जस्तो हाम्रो हिन्दू धर्मलाई पनि चाहिँ हेर्ने चाहिँ हो भने जस्तो हामी महाभारतकै फिल्म हेर्छौँ भन्दाखेरि द्वन्द्वका चाहिँ धेरै नियमहरू बनाएका चाहिँ हुन्छन् नि, त्यस्तै अरू अरू धर्ममा पनि द्वन्द्व चाहिँ हुँदाखेरि, लडाइँ हुँदाखेरि चाहिँ गर्न हुने र गर्न नहुने धेरै नियमहरू चाहिँ बनाएको चाहिँ हुन्छ र अहिलेको चाहिँ आधुनिक जमानामा पनि गर्न हुने र गर्न नहुने नियमहरू चाहिँ छ।
प्रसङ्ग ल्याउने हो भने होइन,
र द्वन्द्व चाहिँ हुँदाखेरि जो द्वन्द्वमा चाहिँ
हामीले भाइलेन्सलाई नै त्यसलाई रोक्नतिर लाग्यो भइहाल्यो नि, यो अभियान किन जरुरी छ र फेरि?
तर द्वन्द्व त रोकेन नि, द्वन्द्व त रोकेन, कसैले कुरा नसुन्दाखेरि द्वन्द्व त भयो नै र त्यो द्वन्द्वमा चाहिँ असीमित ढङ्गले चाहिँ मानिसहरू चाहिँ मर्न नपरोस् र त्यसले असीमित ढङ्गबाट द्वन्द्वबाट प्रभावित अथवा द्वन्द्वका पक्षधर नभएका जनताहरू जो सोझा सिधा छन्, जो द्वन्द्वसित कुनै लेना देना छैन, त्यस्तो मान्छेहरू चाहिँ द्वन्द्वबाट प्रभावित नहुन्, उनीहरू अङ्गभङ्ग चाहिँ हुन नपरुन्, मर्न नपरुन् भनेर
राज्यको बचावटमा या राज्यको सुरक्षार्थमा या राज्यको विद्रोहमा हिँडेका दुई पक्ष बाहेक अरू सर्वसाधारण या देशवासी उनीहरू चाहिँ यसबाट अप्ठ्यारोमा नपरोस्।
भनेर हामीले यस्तो अभियान चाहिँ चलाउनु परेको चाहिँ हो।
यो अभियान चलाउँदै गर्दा अर्को डर पनि के हुन्छ भने भनेको अपोजिट सोच्ने नेपालीको मानवीय एउटा सोच पनि हो, हामी शान्ति कामना गर्दैछौँ भने त्यहाँ कम केही न केही अशान्ति छ
अशान्ति छ।
भनेको अब हामी यो अवेरनेस दिवस मनाउनु पर्छ, मतलब हाम्रो देशमा अझै पनि यो बारुदी सुरुङको अवशेषहरू, बारुदी सुरुङको अस्तित्व छ।
होइन, नेपालमा बारुदी सुरुङ अब चाहिँ मुक्त क्षेत्र घोषणा गरिसक्यो।
तर यो दिवस चाहिँ मनाउँदाखेरि मान्छेहरूले बारुदी सुरुङको सचेतना जगाउने र माइन एक्सनका चाहिँ गतिविधिहरूलाई राष्ट्रको चाहिँ क्षमता चाहिँ बढाउने र पीडितहरूलाई चाहिँ सहायता चाहिँ पाउनुको चाहिँ लागि क्षमता चाहिँ बढाउने, जोखिमलाई न्यूनीकरण गर्ने विभिन्न उद्देश्यका साथ यो दिवस चाहिँ मनाउने गर्दछ हैन। अब तपाईले चाहिँ अब लाई भन्नु पर्दाखेरि नेपालमा बारुदी सुरुङको समस्या छैन, बारुदी सुरुङ मुक्त नेपाल त बनाइसक्यो, तरै पनि चाहिँ विस्फोटक पदार्थका समस्याहरू चाहिँ छन्। विस्फोटक पदार्थको न्यूनीकरणको लागि अथवा त्यो समस्याबाट जनतालाई प्रभावित नहुनु भन्नको चाहिँ लागि विस्फोटक पदार्थ विरुद्धको सचेतना पनि चलाउन आवश्यकता चाहिँ छ। हालाकि यो त्रुटिभित्र चाहिँ पर्दैन। अर्को कुरा भनेको नेपाल सन्धिमा प्रवेश गरेको चाहिँ छैन हैन। त्यसले मानवीय कानुनको हामी समर्थक हौँ, मानव अधिकार पक्षधरको हामी समर्थकको हौँ भन्ने चाहिँ उभिन सक्ने, उभिन इच्छा नेपालले चाहिँ जारी गरिसकेको चाहिँ छैन।
को पक्ष हामी राष्ट्र पक्ष राष्ट्र हौँ।
अर्को भनेको द्वन्द्वको चाहिँ बेला बारुदी सुरुङ विस्फोटक पदार्थहरूबाट करिबन चाहिँ 5000 मानिसहरू यसबाट प्रभावित चाहिँ छन्। अब कुनै कुनै घाइतेहरू त सामान्य चाहिँ उपचारपछि घर फर्केका छन्, उनीहरूको समस्या छैन। तर अलि विकरालै समस्या भएको, जसको आँखा नै गएको, जसको चाहिँ हात दुइटै गएको, जसको खुट्टा दुइटै गएको, जो चाहिँ जिन्दगीभर व्हिलचेयरको भरोसा गर्नु चाहिँ पर्ने, जो चाहिँ कृत्रिम खुट्टा चाहिँ बरोबर चाहिँ फेरिरहनु पर्ने, हात न, यस्तोको सङ्ख्या त धेरै नै छ नि, अझै बाँकी चाहिँ छ नि। त्यसो भन्दाखेरि तिनीहरूको चाहिँ उपचारको चाहिँ लागि, तिनीहरूको मनोसामाजिक कामको चाहिँ लागि वा आर्थिक पुनर्एकीकरणको चाहिँ लागि राज्यको दक्षता चाहिँ विकास गर्नुपर्ने जरुरी छ।
जरुरी छ, तर त्यसका लागि पनि यो अवेरनेस डे चाहिँ यसलाई चाहिँ अलिकति सघन, अलिकति घनभूत र यसको आयतन अलिकति बढाउनु जरुरी छ।
त्यसको चाहिँ लागि पनि अहिले यो देश जरुरी चाहिँ छ। र यो दिवस चाहिँ को उपलक्ष्यमा चाहिँ तपाईँ सामु आएर यो बारे मैले चाहिँ जुन कुराहरू चाहिँ भने त्यसमा चाहिँ राज्यको चाहिँ क्षमता चाहिँ बढोस्
चासो, चिन्ता र छलफल जानकारी चाहिँ बढ्नु पर्यो।
गरोस् भन्ने चाहिँ हिसाबले म यहाँ तपाईँको सामु चाहिँ आएर बोल्दैछु।
अब तपाईँ अवार्ड पनि एउटा जितिसक्नु भएको छ यो अभियानमा लागेर, 2011 को अवार्ड विजेता पनि हुनुहुन्छ, अभियन्ता त भएरै अवार्ड जित्नु भएको छ। नेपालमा 10 वर्ष जनयुद्ध चल्यो, त्यस अवधिमा नेपालमा बारुदी सुरुङको प्रयोग भयो। अभियानका क्रममा कस्ता कस्ता घटनाहरू अर्थात् प्रतीक एउटा हुन्छ नि उदाहरण या दिनु पर्दाखेरि त्यस्ता पात्रहरू जस यसबाट पीडित छन्?
अब विस्फोटक पदार्थका पात्रहरू पनि छन्, जस्तो कृष्णबहादुर घिसिङ विस्फोटक पदार्थका पात्र हुन्, जो हललेबाट काठमाडौँ आउँदै गर्दाखेरि चाहिँ बसमा चाहिँ यो विस्फोटक पदार्थ चाहिँ राख्दाखेरि विस्फोटन चाहिँ भएर अपाङ्ग भएका, उहाँसँगै धेरैजनाको मृत्यु पनि चाहिँ भयो। उहाँ बाँचिरहनु भएको चाहिँ छ, तर जिन्दगीभर व्हिलचेयर लिएर बाँच्नु भएको चाहिँ छ हैन। त्यो एउटा समस्या त छँदैछ। अर्को अब बारुदी सुरुङबाट घाइते हुने चाहिँ व्यक्तिहरूको एक दुईवटा चाहिँ कुराहरू भन्दाखेरि तुलसी दर्जी, जो चाहिँ गोरुसिंगे ब्यारेकको चाहिँ वरपर खेल्दा वा चाहिँ भित्र चाहिँ जाँदाखेरि सानैमा चाहिँ उनले चाहिँ खुट्टा चाहिँ गुमाउनु चाहिँ परिन्। त्यस्तै लमजुङकी चाहिँ सुनिता चाहिँ घले, शान्ति प्रक्रिया शान्ति सम्झौता चाहिँ पछाडि ब्यारेकको चाहिँ छेउमा चाहिँ जाँदाखेरि दायाँ खुट्टा चाहिँ गुमाइन्। त्यस्तै रामेछापको घटना, रुकुमको चाहिँ भगवती देवी गौतमको चाहिँ घटना, धेरै नै यस्तो चाहिँ घटनाहरू चाहिँ भएका चाहिँ छन्,
आफ्नो कारणले होइन, अरूको कारणले गर्दाखेरि जुन जिन्दगीभरि स्वरूप बदलिएर अर्थात् आफ्नो अक्षम बनेर भनेको भइरहेको अङ्ग गुमाएर बाँच्नुको पीडा
भइरहेको चाहिँ छ। अब मैले जति नै चाहिँ नाम चाहिँ लिएको चाहिँ अरू 4-5 जनाको उदाहरणको रूपमा नाम लिएँ, उनीहरू न माओवादी थिए न चाहिँ सुरक्षाकर्मीहरू चाहिँ थिए, उनीहरू सर्वसाधारण थिए।
न त।
एकजना चाहिँ पेसा, एउटा ड्राइभिङ पेसा गर्ने चाहिँ व्यक्ति थिए, एउटा बच्चै चाहिँ थिइन्। अब सुनिता एकजना महिला चाहिँ थिइन्। रामेछापको घटनाहरू सीता कार्कीले दिएदेखि अरूहरू चाहिँ घाँस काट्ने गृहिणी महिलाहरू चाहिँ थिए। उनीहरूसँग द्वन्द्वसँग त कुनै लेनादेना थिएन, तर पीडित त हुनु पर्यो नि। त्यसो हुँदाखेरि अब
अब सरकारलाई यो अवेरनेस डेको बारेमा अलिकति बढी जानकार गराउनको लागि, घचघचाउनको लागि उहाँहरूको दुःख बुझ्नु पर्ला सरकारले, उनीहरूको पीडा सुनिदिनु पर्ला।
बुझ्नै पर्छ, बुझ्नै पर्छ, बुझ्नै पर्छ।
सरकारले चाहिँ कति बुझिदिएका छन्, यसको अभिलेख राख्ने, उनीहरूलाई रोजगार दिने या यस्तोमा चाहिँ के कहाँ कस्तो छ प्रोसेस, पहल कदमी?
अब बुझ्ने भन्ने सन्दर्भमा कुरा गर्ने हो भने सरकारले नबुझेको होइन। हामी सरकारसित कैयौँ वर्ष चाहिँ सँगसँगै माइन अवेरनेस जुलुस गरेर, पुरस्कार वितरण गरेर अथवा चाहिँ टिभी सो गरेर, प्रेजेन्टेसन चाहिँ गरेर सँगसँगै चाहिँ मनाउन चाहिँ मनायौँ होइन। सरकारले नबुझेको चाहिँ होइन। अब त्यसको अभिलेख राख्ने चाहिँ सन्दर्भमा चाहिँ नेपालमा चाहिँ समस्या चाहिँ म देख्छु, किनभने यहाँ सरकार चाहिँ फेरिरहन्छन्, फेरिरहेपछि चाहिँ हामी नयाँ सरकार आइसकेपछि नयाँ सरकार पूर्ण अनभिज्ञ चाहिँ हुन्छ।
कति छन् त्यसका भिक्टिम?
त्यहाँ डकुमेन्ट्सदेखि लिएर चिठीपत्रदेखि लिएर सबै हामीले चाहिँ सुनाउनु पर्छ। र त्यसको लागि त्यसको अर्थ के हो भन्दाखेरि अब सरकार परिवर्तन चाहिँ भए पनि त्यहाँ त सरकारको एडमिनिस्ट्रेटिभ त छ होइन। एडमिनिस्ट्रेटिभले चाहिँ ट्रान्सफर हुँदाखेरि चाहिँ एडमिनिस्ट्रेसनले चाहिँ अर्को एडमिनिस्ट्रेसनलाई चाहिँ सबै जानकारी चाहिँ दिएर अब यहाँसम्मको चाहिँ यति मेरो चाहिँ जिम्मा, यसपछि अब आउने चाहिँ कुराहरू चाहिँ डिल गरौँ है भन्ने चाहिँ त्यस्तो जानकारी चाहिँ प्रणाली रहन्छ होइन।
व्यवस्थित प्रणाली, व्यवस्थित विधि, कार्यान्वयनको जुन व्यवस्थित विधि र पद्धति अपनाउनु पर्ने चाहिँ त्यसमा कमजोरी हुँदाखेरि यो जुन बारुदी सुरुङमा परेका पीडितहरू छन् उहाँहरूको पीडा चाहिँ झन्झन दुख्ने,
उनीहरूको पनि अब बेहाल चाहिँ छ। अब मैले अघि नाम लिएको चाहिँ मध्ये अब जस्तो उदाहरणको चाहिँ लागि पीडितहरूले अब अलिकति राहतको रूपमा सुरु सुरुमा चाहिँ थोरै केही रकम त चाहिँ पाए होला होइन,
दुई चार पैसा 2-4 लाख पाएर जिन्दगी
त्यसले जिन्दगी चाहिँ होइन अब, तर त्यो पाउनलाई पनि चाहिँ कम मुस्किल चाहिँ थिएन। जस्तो सुनिता घलीकै केसमा चाहिँ हामीले सबै मन्त्रालयहरू चाहिँ धायौँ, उनलाई नै चाहिँ लिएर मन्त्रालय चाहिँ धायौँ, मानव अधिकार आयोग चाहिँ गऱ्यौँ। सरकारले दिने त्यो राहतको चाहिँ प्याकेज उनलाई पनि चाहिँ दिलाइयोस्, किनभने उनको इच्छा चाहिँ के थियो भन्दाखेरि मेरो खुट्टा चाहिँ नभए पनि म काम गरेर खान सक्छु, अरूकोमा उद्यम गरेर बाँच्न चाहिँ सक्छु भन्ने चाहिँ उनको चाहिँ सोचाइ चाहिँ थियो।
म अरू काम गरेर अरू उद्यम गरेर बाँच्न सक्छु,
र उनको सोचाइमा चाहिँ एउटा ब्युटी पार्लर चाहिँ खोल्न चाहिँ सकेदेखि त्यो धेरै दौडधुप गर्नुपर्ने काम पनि चाहिँ होइन भन्ने चाहिँ थियो, तर चाहिँ त्यो पाउन चाहिँ सकेन होइन।
त्यो पनि हुन सकेन। अब यो अवेरनेस दिवसहरू भनौँ होइन, अनेकन दिवसहरू आउँछन्। यो कर्मकाण्ड जस्तो, दसैँ आए जस्तो, तिहार आए जस्तो वर्षैपछि आइराखेका हुन्छ, यसलाई चाहिँ सेलिब्रेसन गरौँ, मनाइदिउँ न भन्ने खालको सरकारी पहल कदमी भएका कार्यक्रमहरू पनि त्यस्तै छ। यसमा चाहिँ कति तपाईँ सिरियसनेस देख्नुहुन्छ?
अब बुझ्नेले यसले जसरी हल्का ढङ्गबाट चाहिँ लिए पनि जनताहरूको चाहिँ मनमा त समस्या त छँदैछ। उनीहरू चाहिँ जहाँ गएर पनि आफ्नो कथाहरू सुनाएर हिँड्छन्।
जिन्दगीलाई अधकल्चो बनाएर कतिपय बेला चाहिँ बरु मर्दाखेरि जाति हुन्थ्यो भन्ने अवस्था पुर्याउँदाखेरि पनि सरकारले हल्का रूपमा, अर्थात् बुझ्नेले, सरकारवालाले, समाजले, दुवै पक्षले
अब सरकारले चाहिँ कति सहयोग गर्न चाहिँ सकिन्छ र, सरकार पटक पटक त सहयोग चाहिँ गरेकै छौँ नि भन्ने चाहिँ हुन्छ। सरकारको चाहिँ दृष्टिकोणबाट चाहिँ हेर्दाखेरि, पीडितहरूको चाहिँ दृष्टिकोणबाट हेर्दाखेरि जस्तो एकजना सक्षम मान्छे व्हिलचेयर लिएर चाहिँ हिँड्नु पर्यो। व्हिलचेयर अब दोलखाबाट काठमाडौँ, काठमाडौँबाट चाहिँ दोलखा सजिलो कुरा त भएन। फेरि अब उसलाई चाहिँ त्यो व्हिलचेयरको बाट चाहिँ घाउहरू हुने त्यो समस्या त छँदैछ। उकालो ओह्रालो चाहिँ हिँड्न चाहिँ गाह्रो, सामाजिक जो सामाजिक क्रियाकलापमा भाग लिन नसक्ने, आर्थिक क्रियाकलापमा भाग लिन नसक्ने हुँदाखेरि चाहिँ परिवार पनि आफ्नो सँगै चाहिँ नहुने, केटाकेटीहरू आफ्नो सँगै चाहिँ नहुने, केटाकेटीहरूले बाउप्रति हेर्ने दृष्टिकोणमा सहयोगी भन्दा पनि आश्रितको रूपमा चाहिँ त्यो हुनुपर्ने स्थितिले
अभिभावक होइन कि आफू चाहिँ अभिभावक,
अब भयो नि। अनि त्यसो हुँदाखेरि चाहिँ त हल्का ढङ्गबाट हामीले सानोतिनो चाहिँ सहयोग गरि नै सक्यौँ भनेर चाहिँ यो समस्या समाधान चाहिँ नहुने रहेछ।
त्यसको लागि चाहिँ अलिकति
त्यसकारण अब यसलाई चाहिँ अब मेरो विचारमा चाहिँ के गर्नु आवश्यक जस्तो देखिन्छ भन्दाखेरि जस्तो अब जीवन निर्वाह भत्ता भनेर पनि सरकारले दियो, नदिएको चाहिँ होइन, तर जीवन निर्वाह चाहिँ भत्तामा चाहिँ जो राजनीतिक पहुँच भएका मानिसहरू अलि छिटो चाहिँ पुगे, त्यो जीवन निर्वाह भत्ता पनि चाहिँ पाए, मन्थली पैसा बुझ्छन्। जो सर्वसाधारण चाहिँ छ, जसलाई चाहिँ राजनीतिक पार्टीको नेताहरूको चाहिँ कुनै लिङ्क चाहिँ छैन, उनीहरूले चाहिँ पाउन सकेका छैनन्। त्यसकारण पीडितहरूको चाहिँ बिचमा पनि अलि विभेद चाहिँ बढाएको चाहिँ छ।
यो नेपालको रोग एक खालको पुरानो हाम्रो जुन समाजमा जुन रोग छ, शासकीय संरचनामा शासकहरू बिचमा जुन संरचना छ, हुने खानेले अर्थात् सक्नेले चाहिँ लिने, नसक्नेले चाहिँ
सबैलाई सम्मान लिन नपाउने, अब त्यसो नगरिकन आवश्यकता चाहिँ अनुसार एउटा पोलिसी चाहिँ बनाएर उनीहरूलाई चाहिँ सक्षम कसरी बनाउने।
नाम आफ्नो, लाभ अरूलाई।
बरु चाहिँ पहिले पहिले चाहिँ म सानैमा चाहिँ के देख्थेँ भन्दाखेरि विभिन्न चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले पनि विभिन्न कामहरू चाहिँ गरेर त्यो सामानहरू बजारमा बिक्री गर्ने प्रचलन चाहिँ देखिन्थ्यो। अहिले त्यस्तो पनि देख्न चाहिँ छोडेको चाहिँ छ। त्यसो हुँदाखेरि उनीहरूलाई चाहिँ सधैँ दिइरहने चाहिँ भन्दाखेरि पनि एउटा कमाउन सक्ने वातावरण हामीले चाहिँ बनाउन चाहिँ सक्ने, तालिमहरू चाहिँ दिन चाहिँ सक्ने, उनीहरूले
2-4 किलो माछा लगेर होइन कि एउटा पोखरी खनिदिएर माछा लगाउने सिप सिकाइदिनुपर्छ भन्ने यो त राहतको एउटा जुन मोटो हो होइन।
राहतको चाहिँ एउटा मोटो हुनु चाहिँ पर्छ,
त्यो नहुँदाखेरि यो दिवस आउँदाखेरि त्यो सम्झना हुन्छ, तर भोग्नलाई त 365 दिन वर्षौँ 12 महिना भोग्नुपर्ने जुन पीडित छन् भोग्ने भए।
भोग्नै पर्छ, भोग्नै पर्छ।
अब हामीले विगतका कुरामा अर्थात् नेपालमा यो 10 वर्ष चलेको सशस्त्र आन्दोलनका क्रममा भएका घटनाका पीडितहरूको बारेमा अलिकति कुरा गऱ्यौँ। अलिकति चाहिँ अब अहिलेको वर्तमान अवस्थामा कुरा गरौँ। युएनले चाहिँ यो वर्षको नारा चाहिँ सेफ ग्राउन्ड सेफ होम तय गरेको छ। नेपालको चाहिँ ग्राउन्ड सेफ होम सेफ या के छ यो करेन्ट सिचुएसनबाट? अब हामीले विगतमा पनि पिछ्याएका थियौँ, विगतमा भोग्यौँ र त्यसका परिणामहरू पनि अलिकति तपाईँले यो अलिकति पीडादायी परिणाम पनि सुनाउनु भयो, अहिलेको अवस्था सुनाइदिनुहोस्।
अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ अहिले विश्वमा नै 164वटा राष्ट्रहरू सन्धिको राज्य पक्ष चाहिँ भइसके र 35वटा राष्ट्रमध्ये बाँकी चाहिँ छन् होइन।
होइन, हाम्रो भूमि र घरबाट सुरु गरौँ।
अब यो भूमि लाइनमाइन्सको चाहिँ सन्दर्भमा भन्ने हो भने नेपालमा लाइनमाइन्सको चाहिँ समस्या हुँदैन भन्ने मेरो विश्वास चाहिँ छ।
अन्त
किनभने किन समस्या हुन सक्दैन लाइनमाइन्सको अथवा बारुदी सुरुङ जो हामी शब्द निश्चित शब्द चाहिँ प्रयोग गरिरहेको चाहिँ छौँ, किनभने द्वन्द्वको चाहिँ बेलामा चाहिँ जो 10,000 माइन्स भनेको अन the spot नष्ट गरिसकेको छ र सरकारको चाहिँ ढुकुटीमा लाइनमाइन्सको सङ्ख्या चाहिँ बहुतै न्यून चाहिँ छ। त्यो खास गरी चाहिँ ट्रेनिङ पर्पोजको चाहिँ लागि बा चाहिँ लाइनमाइन नष्ट गर्नको चाहिँ लागि मात्रै प्रयोग गर्न लायकको चाहिँ सङ्ख्या चाहिँ छ। अहिले चाहिँ टावर नै चाहिँ घेर्ने बा चाहिँ बोर्डर चाहिँ घेर्ने स्थितिको चाहिँ छैन। अब नेपालले चाहिँ लाइनमाइन्स उत्पादन गर्ने क्यापासिटी राख्दैन, त्यो इम्पोर्टेड चाहिँ माइन हो, त्यो चाहिँ सकिएको होइन।
अरू देशबाट सिधै भन्दा तत्कालीन माओवादीलाई ठिक पार्नको लागि ल्याइएको थियो,
र चाहिँ अहिले चाहिँ होइन, त्यो पनि होइन, त्यो पहिले हाम्रो जानकारी अनुसार होइन।
सुरक्षित हुनलाई ल्याइएको।
हुन त अब लाइनमाइन्सको बारुदी सुरुङको बारेमा चाहिँ जो चाहिँ भण्डारकर्ता चाहिँ भएर चाहिँ बसेको चाहिँ छ उहाँहरूले नै चाहिँ बताउनु होला, तर अब मेरो जानकारीमा चाहिँ आएको चाहिँ धेरै पुरानो माइन्सहरू मात्रै हाम्रो भण्डारणमा आएको चाहिँ थियो र अहिले किन्नको र बेच्नको चाहिँ लागि सन्धि नै बनिसकेकोले इन्टरनेसनली चाहिँ यो इलिगल छ, यो बेच्न र चाहिँ किन्न चाहिँ पाउँदैन होइन। अब नेपालमा ल्याउने हो भने त्यो इलिगल वेपन चाहिँ नेपालमा चाहिँ ल्याउने कि नल्याउने नेपाललाई पनि एउटा नैतिक प्रश्नहरू चाहिँ खडा चाहिँ हुन्छ। अर्को भनेको धेरै सन्धि धेरै राष्ट्रहरूले चाहिँ सही गरिसकेको चाहिँ छ, उनीहरू पक्ष राष्ट्र बनिसकेको छ। पक्ष राष्ट्र बनिसके पछाडि पुरा गर्नुपर्ने प्रावधान भनेको प्रयोग र भण्डारण गर्न पाउँदैन, ओसार पसार र उत्पादन गर्न पाइँदैन भनेपछि अब ती राष्ट्रहरूले नेपालले दिने सम्भावना चाहिँ छैन। अब जहाँसम्म चाहिँ सही नगरेका चाहिँ राष्ट्रहरू चाहिँ छन् पाकिस्तान, इन्डिया, चीन भनौँ भनेकी उनीहरूले पनि कन्भेन्सन अन कन्भेन्सन वेपनको प्रोटोकल 5 मा चाहिँ सही गरिसकेको चाहिँ छ होइन। त्यसो हुँदाखेरि पनि बारुदी सुरुङको प्रयोग र चाहिँ ओसार पसारले चाहिँ लिमिट चाहिँ गर्छ। अब यो हिसाबले भन्ने हो भने नेपाल बारुदी सुरुङबाट चाहिँ सेफ चाहिँ छ अहिलेलाई होइन। न उत्पादन चाहिँ छ, न ओसार पसार चाहिँ, न भण्डारण चाहिँ छ, न अब शान्ति
पुराना जति नेपालमा थिए ती सबै सिद्धिए भन्ने प्रतिवेदन आछ।
सबै सिद्धियो भन्ने प्रतिवेदन त आएको चाहिँ छैन, तर हाम्रो अनुमान त गर्न सकिन्छ नि, अनुमान त गर्न सकिन्छ नि। त्यसो हुँदाखेरि चाहिँ यो गर्छ। अहिले चाहिँ
तर सबै कुरा थाहा हुँदा हुँदै एकजना कोही नै त्यस्तो दुर्घटनामा, त्यस्तो कल्पना नगरौँ, तर दुर्घटना परे भने यो त फेरि राज्यको
अब दुर्घटनामा चाहिँ पर्न सक्ने भनेको विस्फोटक पदार्थहरूको दुर्घटनामा पर्न सक्ने खतरा ज्यादै नै चाहिँ छ होइन। किनभने अब बारुदी सुरुङ प्रतिबन्ध सन्धिमा नेपाल प्रवेश गरिसकेको भए विस्फोटक पदार्थमा चाहिँ केन्द्रित गरेर कानुनहरू चाहिँ बनाउने, त्यसको अभियान चाहिँ चलाउने, प्रसार प्रसार गर्ने, प्रोटेक्सनको लागि अपिल गर्ने, सचेतना दिने कामहरू अगाडि बढ्न चाहिँ सक्थ्यो।
अब मान्छेहरूलाई चाहिँ बारुदी सुरुङ सन्धिमा चाहिँ त्यो हस्ताक्षर नगरेको, प्रवेश नगरेको कारणले बारुदी सुरुङ भनेको विस्फोटक पदार्थ, विस्फोटक पदार्थ भनेको बारुदी सुरुङ हो भन्ने भ्रम पनि चाहिँ छ के।
बारुदी सुरुङ।
अब त्यस्तो पनि चाहिँ छ। विस्फोटक पदार्थहरूबाट धेरै खतरा चाहिँ हुन सक्छ, किनभने अहिले ठाउँ ठाउँमा पाटोपुट्टो चाहिँ विस्फोटन चाहिँ हुने विस्फोटक पदार्थहरू नै चाहिँ छन् र मान्छेहरूले अहिले प्रयोग भएको रिभेन्ज लिने, पैसा उठाउने त्यो आशयबाट विस्फोटक पदार्थहरू प्रयोग गरेको चाहिँ देखिन्छ हैन। अब अहिलेको विस्फोटक पदार्थहरू त फेरि जसले पनि बनाउन सक्ने चाहिँ भयो, किनभने इन्टरनेटमा चाहिँ छ, हिजो चाहिँ द्वन्द्वमा तालिम पाएका पनि छन्। त्यसो हुँदाखेरि यो खतरा चाहिँ छ।
एकाथरीले नेपालको परिस्थितिलाई के भन्छन् भने भनेको नेपाल इन्टरनेसनल्ली जुन हामी यो ट्रिटीहरूमा जुन हामीले हस्ताक्षर गरेका छौँ, नेपाल सरकार सधैँ डट पेन चाहिँ झिकेर तयार हस्ताक्षर गर्न तयार भएर बसेका छन् भने अचाकाली भएभरका महासन्धि सन्धि जताततै हस्ताक्षर गरेका छ भन्छन् कि, तर यहाँ चाहिँ नेपाल सरकारले त्यहाँ कलम नपुर्याएर रहेछ।
अब जताततै जे पायो त्यसमा हस्ताक्षर गरेको भन्ने त मेरो अध्ययन चाहिँ छैन हैन।
होइन, आलोचना मैले मतलब एउटा कहावत धेरै भइसकेपछि मानिसले भन्छ नि चिनी पनि धेरै खाएपछि के हुन्छ भने जस्तो नि।
आफ्नो धेरै धेरै अध्ययन धेरै अध्ययन नभएको कुरामा धेरै बोल्नु पनि चाहिँ भएन हैन। अब जहाँसम्म चाहिँ कहिलेकाहीँ हामीसँग चाहिँ कुरा गर्दाखेरि नेपालले धेरैवटा सन्धिमा हस्ताक्षर गरेको चाहिँ छ, यो अब्लिगेसन पुरा गर्ने गाह्रो चाहिँ हुँदो रहेछ, यो सन्धि पनि त्यसै हुने हो कि भन्ने चाहिँ एउटा शङ्का व्यक्त चाहिँ गर्छन् है। अब यो शङ्का चाहिँ अलिकति नमिल्ने चाहिँ शङ्का चाहिँ हो, किनभने अब जस्तो भनौँ न ह्युमन राइट को केसमा त धेरै भेग चाहिँ छ, कसलाई ह्युमन राइट्स भन्ने कसलाई नभन्ने हैन। तर यसमा चाहिँ त्यस्तो भेग चाहिँ छैन। जस्तो यसमा चाहिँ पुरा गर्नु अब्लिगेसन चाहिँ भनेको एउटा 4 वर्षभित्र चाहिँ स्टकपाइल डिस्ट्रक्सन चाहिँ गर्नु चाहिँ पर्ने हैन। अब अर्को अब 4 वर्षमा केही गरी स्टकपाइल डिस्ट्रक्सन गर्न चाहिँ सकेन भने उसले राज्य पक्षको बैठकमा चाहिँ रिपोर्टिङ गर्ने वा समय थप्ने कामहरू गर्न सकिन्छ। 10 वर्षभित्र उसले चाहिँ जमिन सफा गर्नु चाहिँ पर्ने हैन। अब 10 वर्षभित्र जमिन सफा गर्न सकेन ताकि अब साधन स्रोतले भ्याएन, आर्थिक स्थितिले भ्याएन, टेक्निकल पर्सनहरू भएन भने उसले स्टेट पार्टीको उसमा चाहिँ अपिल गर्न चाहिँ सक्छ र समय सीमा बढाउने, रिसोर्स बढाउने कामहरू गर्न सक्छ।
सामर्थ्य, सरकारको सामर्थ्य।
अर्को जोखिम शिक्षा सञ्चालन चाहिँ गर्ने, पीडितलाई सहायता गर्ने कुराहरू। अब नेपालमा यो कुनै पनि समस्या चाहिँ छैन, किनभने अब स्टक धेरै छैन भने उसले स्टक पाइल डिस्ट्रक्सनको समस्या छैन। अब जहाँसम्म क्लियरेन्सको कुरा छ, नेपालले सकाइ नै सकेको चाहिँ छ, यो अब्लिगेसन भित्रै परेन। जोखिम शिक्षा भनेको जस्तो यो त अहिले मैले भनिरहेको कुरा पनि त एउटा जोखिम शिक्षा त हो हैन।
जोखिम शिक्षा भयो,
कुनै शङ्कास्पद वस्तुहरू छुने चलाउने चाहिँ नगरौँ हैन। माइन एवारनेस डे भनेको चाहिँ माइनको समस्या
तर एउटा अभियन्ताको रूपमा आज हामी पब्लिक सञ्चार क्षेत्रमा हामी जनताको हितका लागि कुरा गर्दा यो भयो, हामीले त तर गभर्मेन्टलाई झक्झकाउने कुरा हो। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ, हामीले अब अलिकति भविष्य
अब सचेतना पनि गरिरहेको छैन, त्यसकारण यसको अब्लिगेसन गाह्रो चाहिँ छैन के। तर मात्र चाहिँ के छ भने बुझाइमा चाहिँ गाह्रो चाहिँ भयो के।
अब
बारुदी सुरुङ भनेको के हो, यो सन्धिमा के छ, नेपालले यो सन्धिको कारणले के के सहयोग चाहिँ पायो। वास्तवमा यो सन्धिको कारणले म दावाको साथ भन्न के सक्छु भन्दाखेरि शान्ति सम्झौतालाई चाहिँ तार्किक निष्कर्षमा चाहिँ पुर्याउनुको लागि यो सन्धिले धेरै नै महत्त्व गरेको छ। तपाईँ भन्नुहोस् न, नेपालको चाहिँ जिल्ला जिल्लामा चाहिँ बारुदी सुरुङ अहिलेसम्म रहेको भए शान्ति भयो भनेर हामीले भन्नु सक्छौँ?
सकिन्न थियो।
सकिँदैन नि। यसले त पुरा क्लियर चाहिँ गरिदियो नि।
अब अलिकति भविष्यको बारेमा सोचौँ, कल्पना गरौँ।
हस्,
परिस्थिति भनेको त्यसरी नै हामी अगाडि बढिरहेका छौँ। सरकारले एउटा फेरि अर्को विद्रोही शक्तिलाई प्रतिबन्ध लगाएपछि आम मानिसमा अलिअलि मनमा डर पैदा हुने अवस्था छ होइन? सरकारले अब होइन यो यसरी अगाडि बढ्ने हो कि मैले तपाईँलाई पहिले पनि सोधेको थिएँ, हामीले भाइलेन्सलाई चाहिँ हुनै नदिने।
होइन, दुइटै छ, दुइटै छ, दुइटै छ। एउटा चाहिँ अब यो भनौँ न, यो लाई चाहिँ सरकारले यो राजनीतिक समूहको रूपमा मान्यता चाहिँ दिएन। अर्को चाहिँ वार्ता पनि त भइरहेछ नि। सरकारले एउटा वार्ता टोली नै बनाएको चाहिँ छ, वार्ता गर्नको लागि कोसिस गरिरहेको चाहिँ छ। अब हिजोको द्वन्द्वको चाहिँ कुरा गर्ने हो भने अब यो किनभने हिजो त देशव्यापी फैलिएको चाहिँ द्वन्द्व थियो, देशव्यापी रूपमा अर्गनाइजेसन चाहिँ थियो। 10 वर्षसम्म चाहिँ युद्ध लडेर यो बाटो चाहिँ ठिक छैन भनेर छोडेर अहिले चाहिँ सरकारको एउटा चाहिँ नेतृत्व गर्ने तहमा एउटा खुला पार्टीको नेतृत्व गर्न पारिसकेको अनुभव त छ नि। यो अनुभवलाई पनि विद्रोही समूह भन्नेले चाहिँ शिक्षा पनि लिनुपर्छ के।
र सरकारले पनि यो लाई चाहिँ उकास्ने होइन कि त्यसलाई चाहिँ सम्झौतामा ल्याउनलाई, समझदारीमा चाहिँ ल्याउनको लागि गभर्मेन्टले पनि कोसिस गर्नुपर्छ। यो गरिरहेको जस्तो पनि देखिन्छ।
सेफ होम सेफ ग्राउन्डको लागि आज अहिले जुन अभियन्ताको रूपमा हुनुहुन्छ तपाईँले चाहिँ अहिलेको अब हामीले आउने भविष्यको लागि चाहिँ सोच्ने हो भने यस्ता शक्तिहरू एउटा यस्ता समूहहरूसँग चाहिँ वार्ता संवाद गरेर द्वन्द्वतिर जानुहुन्न निष्कर्ष चाहिँ।
सेफ होम सेफ ग्राउन्डको चाहिँ लागि वार्ता संवाद चाहिँ गर्नै पर्छ।
हस्, कार्यक्रममा आइदिनुभयो, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि धेरै धेरै धन्यवाद। मैले कुरा चाहिँ भन्न पाएँ होइन, सुनाउन चाहिँ पाएँ, धेरै धन्यवाद छ।
हस् दर्शकवृन्द, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।